होला है। यो चाहिँ यहाँले माल थाइल्यान्ड। ल जिन्दगीमा सर्टकट चाहिँ कहिले युज नगर्नु गाइस। यो हल्ला गाडीले जिन्दगीमा कहिले पनि सर्टकट युज गर्दैन, बाटोमै पुऱ्याउँछु तर ढिलो होला, तर त्यो यहाँ डेस्टिनीमा चाहिँ पुग्छु। के कसो?
ठिक हो, सही हो, सही, एकदम सही।
सही हो, ढिलो हुन्छ तर बाटो चाहिँ भुलिँदैन, पुग्छु पुग्छु। मेरो आन्टीको दिदीबहिनी दाजुभाइ साथीभाइ मेरो प्यारो सुन्नु मेरो प्यारो साथीभाइ, आजको दिन चाहिँ सुरु भएको छ। पहिला चाहिँ म के गर्छु भन्दाखेरि गाडी धुन्छु। यस भङ्गेरीको कुखुराको लागि भुसहरू पनि सुकाइरहेको रहेछ। साथी आज चाहिँ गाडी साडी पनि धुइँदै पारेँ, एकदम रेडी बनाइरहेको छु। नुहाइधुवाइ गरेर पनि हो। अब हेरौँ कहाँ जानु के गर्नुपर्ने हो भनेर सोच्दैछु। यस बाजे नातिनी यहाँ खेल्दा खेल्नु हो। आज फेरि पदम र दिपेश पनि यहाँ कहाँ जाने अरे? गान्तोकतिर। ल है गाइस, मामालाई पनि बोरिङ भयो भन्दैछ। यहाँ चाहिँ एक जग्गा गएर आउनु छ, त्यहाँबाट गएर भयो भने चाहिँ मामा छ। आज मामा भानी चाहिँ जाउँ है ट्याक्सी भाइ। ल है आज चाहिँ मामा पनि जाला जस्तो छ गाइस। पहिला म एउटा काम गरेर आइहाल्छु। त्यो अब ब्याग स्याग रेडी छ हो। अब चाहिँ अलिक बाहिर निक्लिनु पर्यो एक राउन्ड है, के हुन्छ कसो हुन्छ। आजको दिन चाहिँ सुरु भएको छ गाइस। यो खालके घमाइलो छ। आमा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  घामले पोलेर बत बत बनाउने रहेछ आज चाहिँ। आज त गाडीमा सफा बनाइदिएको छु हो। सफा गाडीमा पस्नु अर्कै फिल हुँदो रहेछ नि त है। जय विश्वकर्मा बाबा, आजको दिन राम्रै जाओस् है। ओ गाइस, गाडीमा पसेको बित्तिकै यस्तो पसिना निक्ल्यो भने त आम्मा यहाँ त्यत आज गरम चाहिँ कति हुने हो। त्यो पनि अब आज फर्स्टमै गए चाहिँ गरमै जग्गामा हुनेछ, त्यो माथि रङ्पुदेखि माथि। अब हेरौँ न अहिले गाइस, बाटोमा हेर्दैछु। अन्त गाइस यस्तो सुनसान हुन्छ यहाँनिर, 10 साढे 10मा निक्लिँदा यहाँ हेर्नु न यस्तो सुनसान छ, सब मान्छेहरू घामले के भित्र पसिरहेछ यहाँनिर। अहिले यहाँ त अझै शीतल हो त, हाम्रोतिर त खत्रै गरम हुन्छ नि गाइस। आम्मामा आज मलाई त्यही कारण निस्किनु पनि मन परेको थिएन, अन्त ढिलो ढिलो गरेको। फेरि एकजना भाइको लुगा पुऱ्याइदिनु भन्नु छ म पर, त्यही कारणले मात्रै गएको, नभए त म जानेवाला चाहिँ थिएन गाइस। अन्त चाहिँ यहाँ निक्लेको, अब जानै पऱ्यो चिनाजाना भाइहरूको होइन। ल साथी हो, अब यस्तो छ दिन चाहिँ हेर्नु, अब कस्तो गरम होला तपाईँहरूतिर, कस्तो गरम छ गाइस यता। अब सिङताममा त भन्ने कुरै छैन हो, गान्तोक त खतरा गरम थियो हिजोतिर, हिजो त थिएन, अस्तितिर कस्तो डरलाग्दो गरम छ। यस्तो म देख्दा चाहिँ फेरि शीतल जग्गामा बसौँ बसौँ लाग्छ नि गाइस। यस्तो सुतेर स्वात्तै भनेर चाहिँ अब चाहिँ लाग्यो है। ल साथी अब हाइवे निस्के, अब चाहिँ हाइवे किङ हुनु पऱ्यो त। यहाँबाट मेरो एकजना साथी छ, त्यसले साथी मेरो साथीले साथीको भाइलाई उयो लगेर जान्छ अरे होइन, के अरे त्यो ब्याग, लुगाको ब्याग हो। अब त्यो आयो कि होइन। आज फेरि दिपेश र पदम पनि सुई मलेसिया गयो, मलेसिया जानु आँटेको छ केटाहरू पनि इन्टरनेसनल टुर। आफू चाहिँ घुरेनमा, भाइहरू चाहिँ फरेनमा भने जस्तो। तर के छैन, एक न एक दिन म पनि जानेछु होइन। मेहनत जारी छ, हसल जारी छ भने जस्तो नि गाइस होइन। एक न एक दिन जाने छ, कता कता जानेछु नि, त्यो दिन पनि आउनेछ चाँडै भने जस्तो। ल साथी हो, यहाँ चाहिँ छैन रहेछ। हिजो आज मेरो सोल्टिनीहरू रिसाएको जस्तो लाग्छ, यस्तो लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु छोडेछ, किन हो किन किन हो। अन्त त म केस सेस काटेर आएको, ह्यान्डसम भएर आएको छैन हौ। यस्तो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु न, कि बोरिङ लाग्नु थाल्यो कि भ्लग। अब यस्तै छ सिचुएसन, यसो बोरिङै भइरहेछ लाइफै, तर बोरिङै चल्छ। एक दिनमा जोस चल्छ नि, गरमले गर्दा अलिक ओइले नि त हौ। आज गाइस म खतरै लान्छु। यो चाहिँ तपाईँहरूले चिन्छ मेरो साथी, त्यो टाटा कुदाउने कि अस्तितिर म जान्थेँ नि टाटामा, क्या टाटा सिक्नु। ऊ पर टाटा चाहिँ त्यहाँ राखिरहेको छ त्यसले हो, त्यसले ब्याग निकालेर ल्याउँछ, किनभने अब यो टाटा त त्यसको जाने कुरा आएन। त्यहाँबाट कति जग्गा चाहिँ टाटै मात्रै नि, सानो गाडीहरू पनि काम लाग्छ भन्ने यहाँ सुन्ने के गाइस। यहाँ अन्धेरीमा आएर बसिरहेको छु, सायद यो पनि अन्धेरी नै भन्छ। को कोलाई याद छ गाइस यो पालि चाहिँ उयो के भन्छ राँके भूत हिँड्छ भनेर सबले भन्छ। ऊ पर मन्दिरको त्यहाँनिर कि बत्ती दियो बल्छ अरे, दियो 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 पुरा हुन्छ अरे यो पारी। म चाहिँ गएको छुइनँ हो। ऊ पर उयो देख्दैछ नि झन्डाहरू यहाँनिर हेर्नु न, ओ यहाँ चाहिँ सबले भन्छ, जतिजनाले भन्यो त्यतिजनाले भन्छ। अन्त परदेश लागेको, परदेश लागेको ल परदेश होइन गाइस।
अब परदेश
यसको भाइ चाहिँ तल त्यो उयोमा इन्स्टिट्युटमा के अरे आइटिआईमा, उयो आइटिआई भन्दैछ त्यहाँनिर कुनै के उयो रहेछ कि त्यसको लागि त्यहाँ उयो भएको छ एडमिसन। अन्त ब्याग चाहिँ लगिदिएको अब यसो फेरफारे लुगा।
एयरपोर्ट गएको।
लगाइस अब चाहिँ म यहाँ माझीटारको गरम खान आइपुगेको हो। केटा कस्तो लाग्दैछ गरम?
गरम त अब बबाल
त्यसको ट्रेनिङ कस्तो हुन्छ होला यस्तो गरममा है? आमामामा, तर पढेर लेख्छ सुत्यो होला यतिखेर। कति बजी हुन्छ?
सुतिरहेको छ अरे हौ। अब भरे हस्पिटल लाने रे।
ए अब गाइस अब हामी चाहिँ ओह्रालो लागेको भाइलाई बिस्किट के लागेको छ भाइलाई? बिस्किट सिस्किट, बिस्किट सिस्किट यसो उयो पनि ल्याइदिनु पर्छ तिमीहरूले। के भन्छ त्यो बिहान बिहानै खान्छ नि पास्ता जुगा, सेतोवाला त्यो पास्ता हुन्छ नि, सेतो सेतो गन्धवाला जस्तो पकाउँछ नि, नानीहरूले खान्छ नि, म्याक्रोनी।
पास्ता। पास्ता।
त्यो भात त खाँदैन, बिस्किट पनि खान्छ।
हाम्रो भाइले खालि बिस्कुट मात्रै खान्छ।
ल साथी, ल साथीहरू लाग्यो, भाइलाई त देखाउनु पाउँदैन किन इन्स्टिट्युट कलेजभित्र पस्नु दिँदैन कि। गाइस आज चाहिँ रङ्पू आइपुग्यो, हाम्रो रङ्पूको चेकपोस्टदेखि आज पुरानो जग्गा जानु पाएँ म चाहिँ। कहाँ भन्नु त्यो जग्गा चाहिँ पहिला मेरो पुरानो यादहरू जाने जग्गा, रङ्गली जाने जग्गाहरू हो त्यो चाहिँ। ए तेरो एक्सर्साइज पुरानो घर, यो जिन्दगीमा कहिले त्यस्तो कुरा हुँदैन। भाइ भेट्नु गएको म चाहिँ त्यस्तो जिन्दगीमा गयो गयो, यस जिन्दगी गयो गयो होइन।
यही बाटो घर जाने बाटो हो नि,
एकपल्ट आयो आयो आयो, लाइफमा भएन नि भएन भएन, ओहो पछाडि फर्केर हेर्नु हुँदैन कहिले पनि छोरा मान्छेले चाहिँ।
त्यही भनेर अर्को छिछिरी ल्यायल भनेको।
अब ल्याउनु पर्छ, सबले बिहा गर बिहा गर बिहा गर भनेर दिमागै खराब भइसक्यो गाइस मेरो। ल गाइस अब चाहिँ हामी यहाँ पुरानो रङ्पू बजार आयो, त्यो रङ्पू बजार हो। हामी चाहिँ यता उकालो जानुपर्छ, हामी चाहिँ यता रङ्गली जाने बाटोपट्टि हो। बाटो चाहिँ यहाँबाट हो गाइस, ऊपर हेर्नुहोस्, वे टु रोडाथाङ, रङ्गली, पेन्ड्याम, डुगा। हामी चाहिँ रङ्गलीपट्टि जाने हो गाइस। अब गरम चाहिँ कतिको छ, खत्रै गरम छ गाइस यहाँ छ।
गरम चाहिँ अब हेभी हेभी।
यहाँ चाहिँ गरम चाहिँ खत्रै छ। यो जग्गा चाहिँ म धेरै धेरै साल बादमा आएँ, 2 वर्ष बादमा चाहिँ आइपुगेँ गाइस। यो गाडी कुदाएर चाहिँ मलाई यस्तो चाहिँ मनपर्छ गाइस, कहाँ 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 जानुपर्छ भनेर नसोचेको, अब बिहान यहाँ आउँछु भनेर सोचेकै थिएन। उसले ठिकै कल गर्यो हो, भाइ यहाँ इन्स्टिट्युटमा आएको छ अरे भनेर चाहिँ, ठिकै भाइले त्यो कम्प्युटर क्लास गर्दैछ अरे, अनि फेरि यसको लुगा लगिदिनुपर्छ भनेर चाहिँ अन्त योसँग ठिकै आइपुगेँ क्या। यो खाले यहाँ यो बाटो चाहिँ खराब थियो पहिला, यो बाटो खराब थियो म आउँदा चाहिँ।
पहिला त बाटो खतरा थियो, अहिले चाहिँ खतरा
अहिले चाहिँ खतरा खतरा सत्रमा खतरा, 17, 18, 19 वर्षको सोल्टिनीहरूको गाला जस्तो बनाइदिएछ, देखाइदिएन अगाडि। ल सल्लाह चिल्लो नि।
चिल्लो।
यहाँबाट उकालो चाहिँ बिटेल भ्याली हो कि कहाँ जान्छ नि, यहाँबाट उकालो मैले बाटो बिर्सेछु गाइस, अब म घुमाउनै पर्ने रहेछ, बाटै बिर्सेछु।
यताबाट उकालो होइन बाटो, चानाटार भनेको यता उकालो हो नि, यता त कहाँ हो, यता रोडाथाङ जानु पऱ्यो नि।
चानाटार त्यतै हो नि त है, रङ्गलीहरू जाने पो त है। ल साथी अब बिर्सेँ मैले बाटै, घुमाएर जाउँ उतै, त्यहीँबाट निक्लेको जस्तो त लाग्दै थियो नि अस्ति पहिला।
चानाटार
चाना टारदेखि माथि हो नि त, तर त्यसलाई पनि चाना टारै भन्छ। यहाँबाट यस्तो पस्ने जग्गाहरू त छैन नि अरू त होइन, त्यही हो, त्यसो भने लङकटै जानु पऱ्यो।
छैन छैन, त्यही हो। होइन, लङकटै जानु पर्यो।
सर्टकट चाहिँ मैले छ कि भनेर हेरेको। जिन्दगीमा सर्टकट चाहिँ कहिले युज नगर्नु गएको छ। यो हल्ला गाडीले जिन्दगीमा कहिले पनि सर्टकट युज गर्दैन, बाटोमै पुऱ्याउँछु तर ढिलो होला, तर त्यो यहाँ डेस्टिनीमा चाहिँ पुग्छु म पनि। मेरो जिन्दगी पनि त्यस्तो छ गाइस। यो छ नि जुन चाहिँ क्यामेरा पक्राएको पछाडि अघि देखेको निरज, हामी जिन्दगीमा सँगै हुर्केको हो, केटाकेटीहरू हो। केटाकेटीदेखि जवान भएर जुङ्गा त अब ब्लेडले रेजरले दिनै पछि काट्ने भइसक्यो, यिनीहरूको चाहिँ नानी भइसक्यो, मेरो चाहिँ केही भएको छैन। तर म चाहिँ आज तल सर एक न एक दिन म डेस्टिनीमा पुग्छु गाइस। के कसो सही हो?
ठिक हो, सही हो, सही, एकदम सही।
ढिलो हुन्छ तर बाटो चाहिँ भुलिँदिनँ, पुग्छु पुग्छु। अब चाहिँ हामी त्यो जग्गामा आइपुग्यो। खै त्यो ब्यागहरू बोकिस्? ब्यागको बिस्किट, गुड। यस्तो चेप चेप पनि हिँड्नुपर्छ। यो कहाँ कहाँ आएर हामी चानाटारमा अहिले बाटोमा देखाउँछु त्यो सालको गाडीले चाहिँ कस्तो रहेछ, साल गाडी कस्तो लाग्यो? ठिकै हो, ठिकै जग्गामा आइपुग्यो। ल गाइस, अब भाइलाई भेटभाट पारेर सौदा सौदा पनि दिएर आयो। भाइ चाहिँ एकदम राम्रो रहेछ है, ठिकठाक राम्रो लाग्यो, ठिक लाग्यो ल, एकदम फाइन छ।
एकदम राम्रो छ, खाइन्छ एकदम।
अब हामी चाहिँ लाग्यौँ अब तलतिर बाटो हेर्दै यसो दाजुभाइ तिनजनासम्म यसो गफसफ गर्दै लागेको। आजको दिन चाहिँ तर यस्तो गरममा त्यो अन्डाको त्यो प्यानमा त्यो अन्डा हाल्छ नि त्यस्तै रोस्ट भएको जस्तो लागेन। त्यो त हाम्रो त्यो ए पाक्छ, आधी पाकिसक्यो।
पाक्छ होला नि।
यहाँ के के स्टिम भइसक्यो, मोमो भए त निकालेर पक्का पक्का खाँदा पनि हुन्थ्यो। यहाँ निक्लेको नै शीतलमा, हेर्नु न मजाको जग्गा छ गाइस। यो गाडी कुदाइ चाहिँ कता कता आइपुग्छ। यो जग्गा पनि म पहिला आएको, यो जग्गालाई चानाटार भन्छ। यहाँदेखि उता चाहिँ कहाँ जान्छ थाहा छैन। यो हावाघर देखेर चाहिँ म एकछिन बस्न आएको नि यो हावाघरमा। यो यस्तै हो गाइस, छोरा मान्छेको जिन्दगी कता र कता तल कहिले घडी तल कहिले घडी माथि हो क्या। गाइस अब चाहिँ यहाँबाट लाग्दिन्छ, फेरि यिनीहरू पनि अहिले जान्छ, यिनीहरूले टाटो ल्याएर आएछ अघि। यिनीहरू अब आफ्नो आफ्नो काम धन्दा गर्नु पऱ्यो। मसँगै बसेर मात्रै यिनीहरूको घर पनि चल्दैन र मेरो घर पनि चल्दैन। त्यो फेरि बाँदर जस्तो त हुनु भएन नि त, आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बनाउँदैन। त्यही कारण यिनीहरूलाई पनि तल लगेर छोडिदिइहाल्नुपर्छ।
म नि म यहाँ बल्ल लोटेर आएको, बल्ल लोटेर
ऊ बल्ल कुरा गर्नु थालिहाल्यो। आमा गरम चाहिँ हेर्नु, मेरो माथिमा पसिना देख्दै होला। आमामा उयो त लुगा खोलिन्जेल भइसक्यो। यो जग्गामा त गरम चाहिँ गरम चाहिँ खत्रै गरम हुने रहेछ। के भन्नु गाइस, यो बिटेल भ्याली छ नि, यो नि हो बिटेल भ्यालीमा गएर ठ्याक्कै बसेर स्विमिङ खेल्नु। तर मलाई स्विमिङ खेल्नु मन पर्दैन। म चाहिँ एकदम को भक्ति भक्ति भाइहरू ए आउँछ नि केटाहरू, कता कता आउँछ आउँछ।
अस्ति भक्तिहरू आएको थियो नि यहाँ।
यहाँ बसौँ बसौँ लाग्यो यस्तो शीतल देख्दा चाहिँ। ल गाइस अब चाहिँ यहाँबाट लाग्दिउँ, अब यो गाडी कुदाउनु पर्छ है, फेरि गफ त लागि नै रहन्छ। अब यिनीहरू छोडेर पनि म त नन स्टप दिएको दिएको गर्ने हो तपाईँहरूलाई होइन। यो चाहिँ हाम्रो सिक्किमको सबसे पुरानो रम बनाउने जग्गा थिराक्स, थिराक्स रम।
हिल्स कम्पनी हो
अँ हो त, थिराक्स काउन्टर यो उयो हो गाइस, यो थिराक्स बनिन्छ यहाँ चाहिँ।
यहाँ कि माथि हो?
यो चाहिँ थ्रिएक्सको कम्पनी हो गाइस। ओ बिटेल भ्याली चाहिँ यहाँनिर हो, तर म चाहिँ अहिलेसम्म आएको छुइनँ। ल गाइस अब चाहिँ हामी रङ्पो आइपुग्नु आँट्यो। यो चर्च देखेर रङ्पो आइपुग्नु। यो चर्च चाहिँ दामी जग्गा आउँछ। अहिले त कलरहरू पनि गरेछ, पहिलातिर त कलरहरू पनि थिएन।
हेलो,
यो पारी गाउँतिर चाहिँ नि के भन्छ तपाईँहरूलाई चाहिँ याद छ भने भन्नुहोस् है।
म यहाँ माथिबाट फर्किँदैछु, भाइ भएकोबाट फर्किँदैछु।
अब रङ्पुको त्यहाँ आइपुगेँ म, रङ्पो चाहिँ हो चट्टै गाइस। अब यिनीहरू चाहिँ आधी बाटोमा जान्छ।
भेट्नु त दिँदैन रहेछ कि, अब 6 तारिक आउनु अरे हो।
ए रङ्पो चाहिँ यो हो रङ्पो बजार। अब हामी यहाँबाट लेफ्ट जानु पऱ्यो।
6 तारिक चाहिँ पेरेन्ट्स डे हो।
अगाडि घाम आएन नि घाँस क्या मजाले देखिरहेको छ। यो बाइकमा कुद्नेहरूलाई चाहिँ टिस्टा पनि निकै कति भएछ है। बाइकमा कुद्नेहरूलाई चाहिँ दामी हुन्छ नि गाइस। यतिखेर सिर घुँडामा हावा लाग्दाखेरि चाहिँ कस्तो दामी हुन्छ होला यस्तो गरममा। आमामामा अब हामी गाडीमा हुनेहरूको त कुरै नगर्नु। यो मान्छेको ह्युमन नेचर चाहिँ यस्तो गाइस, केही कुरामा सेटिस्फ्याक्सन चाहिँ हुँदैन। अस्ति गाडी नहुँदा पनि गाडी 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 भयो, गाडीमा बस्यो गरम हुन्छ, कम्प्लेन के हो। यो हामी मान्छे भएर जन्मिने यो कम्प्लेनको भाँडा हो। अब यस्तो जङ्गलतिर त बाघ भालु यतिखेर साँप चाहिँ कस्तो हुन्छ होला। आउँदैछ स्कुटी ओभर रहेछ यो। राइडर हुनु खोजेको चाहिँ BMW ल्याउनु नि यस्तो मान्छेहरू। लगाएपछि अब चाहिँ यहाँ माझीटारमा आएर चाहिँ यसलाई पनि अब हल्का के अरे पुरा यसको घोक्रो सुकेछ कराउँदा कराउँदा कि यसको पनि हल्का घोक्रो रिफिल यहाँनिर हो। आज यसको घोक्रो सुक्रो रिफिल गरेर आफू पनि रिफिल हुनुपर्छ गएर। आमामा अलिक शीतल भएन ओइ। यो त बडीगार्ड छ त फेरि यसको। यो कानमा चाहिँ किन लगायो टुटी चाहिँ?
हेडफोन
ए म पनि यसो लगाउनु पऱ्यो गाइस टुटी। अपरेसन सिन्दुर हाम्रो वीरहरूले जिते गाइस। गाइस यो जग्गा चाहिँ मलाई दामी लाग्छ हेर्नु न अन्त।
सुतिरहेको होला कि, म मेसेज पनि गरिरहेको छु कि, म लाइनमा तपाईँलाई भनिहाल्छु कि के निक्लिन्छ होला कि कसरी निक्लिन्छ।
आमामा सल न छैन लगाएपछि अब यहाँ बिच मेला आइसक्यो।
ल छिटो जानु न अन्त।
यिनीहरू चाहिँ खालि बलुवाकै कुरा गर्दैछ, बलुवा अरे, अन्धे अरे, गिटी अरे, अरू के के हुन्छ हौ?
हेलो,
के के हो। अब यिनीहरूलाई चाहिँ यहीँ छोडिदिन्छ यहाँबाट गाडी चाहिँ।
म यहाँ सिङताम आइपुग्न अरे।
अब म चाहिँ घरै जान्छु आज गाइस। आज पदमहरू दिपेशहरू पनि जाँदैछ, उनीहरूलाई पनि यसो सी अफ दिनु आँट्यो।
कहाँ हो त्यो पतो लुतेर लिएर गएको थियो नि त।
मलाई चाहिँ लुते भन्छ नि फेरि, लुते भनेको चाहिँ म हो। गाइस अरू चाहिँ यो अरू भन्दा पनि मलाई रोड मनपर्ने रोडहरू चाहिँ यो पनि आउँछ मेरो एउटा च्याप्टरमा।
भाइ और बहनो
यो पनि दामी लाग्छ। ऊ एउटा फेरि मोदी भइरहेछ, मोदी चाहिँ भाइ यो अरू बिहान हो भन्दै। ल गाइस यहाँ सुहाउने आयो कि मेरो उयो झऱ्यो, उयो त्यो बोर्ड नम्बर लेखेको यहाँ झऱ्यो नि त गाडी त्यहाँ छ। राखिदियो भने घररररररर गरेर सुल्केर। अब फेरि आज चाहिँ पदम र दिपेश जाँदैछ, उनीहरूलाई पनि हल्का सेवा गर्नु पऱ्यो। यो चाहिँ नामडोक लोकल ट्याक्सी, यो चाहिँ राख्नुपर्छ नि त फेरि हो। यो चाहिँ यहाँ हाल्दिनँ, ए अहिले यो यतातिर लगाइराखौँ। अब चाहिँ घर आइपुग्यो गाइस। गरम चाहिँ आज खत्रै है। अब्बुई यहाँ स्कुटर दुइटा सुकाइछ यहीँ नै। यो भिमे दाजु भन्नेको। अब सोच्नु गाइस गरम चाहिँ कस्तो होला यहाँनिर सोच्नु न। अब अब्बुई घाम हेर्नु, यहाँ त रुखपात पनि छैन हो, कस्तो गरम हुन्छ अब्बुई। भरे सेलका सुत्दाखेरि चाहिँ गाइस आम्मामा गाडी के अरे घर तातेर सिमेन्ट गएको, सिमेन्ट तातेर हतपत सेलाउँदैन रहेछ हो। हेर्नु न त, होइन म सुत्ने जग्गामा ग्राउन्ड फ्लोर चाहिँ त्यस्तो तातिँदैन कि, मलाई भए पनि गरमै हुन्छ गाइस। मलाई घामै नलाग्दा कस्तो गरम हुन्थ्यो, आज त झन् खतरा घाम लागिरहेछ। अब सोच्नु न, अब यता त ढुङ्गा झर्नु थालेछ गाइस। यहाँ माथितिरबाट ढुङ्गा झर्छ नि, बाँदरले ढुङ्गा पल्टाउँछ कि। अन्त गाइस आज चाहिँ म अब खेप्नु नजाने गाइस, किनभने आज त्यो भाइलाई उताबाट भेट्नु पनि हाल्यो, निकै टाइम भयो, 1 बजिहाल्यो। अब 1 बजीतिर निक्लिएर त केही फाइदा पनि छैन यहाँ। अब मलाई फेरि यो जग्गा चाहिँ पुरा डर लाग्छ गाइस, यो जग्गा चाहिँ हेर्नु न स्पिडहरू कुदाउने। यहाँबाट चाहिँ अब यता गाडी स्वाटै ओह्रालो गयो भने सक्यो त अन्त, पुरा डर लाग्छ मलाई चाहिँ। अनि गाडीहरू नै स्पिड कुदाउनु डर लाग्छ गाइस। बेसी भनेको टप भनेको खुल्ला जग्गा छ भने 70, नभए बेसी स्पिड कुदाउँदैन। ए गाइस सोनामको गाडी पनि आएछ, सोनाम उयो दिपेश र पदमलाई लिनु। गाडी चाहिँ गाइस नयाँ बनाएछ, सोनामको गाडी पनि नयाँ, सबैको गाडी नयाँ, म मात्रै पुरानो। प्याकिङ पनि सुरु भइसकेको छ अब यिनीहरूको चाहिँ गएको होला अब। ल ल बाई बाई, यो गरममा मर्छस्।
गर्मी चाहिँ पक्लै रहेछ।
पक्लै छ पक्लै।
कहाँ पुगेर आउनु भएको गाडी?
चानाटार, चानाटारमा चाहिँ खतरा गर्मी छ, के भन्नु अब, अब कुरै नगर्नु होला है।
यसो गर्मी छ आज।
यो चाहिँ यहाँले माल चाहिँ थाइल्यान्ड ल ह्यान्डसम देख्दैन केटा त, ए राम्रो त के नराम्रो देख्नु, अलवेज बी ह्यान्डसम नि अन्त।
थाइल्यान्ड राम्रो देख्यो त,
खोइ त आमामा शीतली त अब सोनामले लग्यो, कसले लगेन।
शीतले हराएन नि मेरो। त्यसो कसले लग्यो भन्दा त
ल राम्ररी गएर आइज। मेरो त चस्मा सस्मा छैन, म त गरिबको दुनियाँ भएर तर आउँछ एक न एक दिन। के छ हाल खबर? ल मजाले घुमेर आइज।
क्याप लाउनु छोडिदिएको त, क्याप लाउनु चाहिँ कपाल झरेर न है।
छोडिदिएको नलगाऊ क्याप त, यता हेर हल्का।
ठिक छ।
अब गजब नि, मजाले काम गरेर आइज, सक्सेस गरेर आइज है।
ल
ल है त, all the best, safe ride, safe journey. ल त गाडी पनि लिएर गएको। ल है,
यसो यताउता हिँड्दाखेरि धुँदा तेल पनि छ।
ल सो ल ल। मोदीजीलाई भेट्दा चाहिँ यसकै गाडी लिएर जानु पऱ्यो, हुन्छ होला?
आउन आँट्यो त है।
मोदीजी 29 तारिक।
म त यस्तै टाइममा गएको जस्तो हुन्छ अब, तर केही छैन, मनमै छ।
देख्दो रहेछ नि त यहाँभन्दा त। ए हो छ त हौ।
मामा गयो ल,
बाबा पनि गएको, ए नानी सानी सबै गएको रहेछ। ल है,
लिएर आउँछु जसले लग्यो कसले।
लगाएछ। अब यिनीहरू चाहिँ लामै टुर हो है। अब साबेकले घर भयो, गाडी पनि दिइहालेको छ। गाडी नै गाडी भइरहेको छ, तिनटै गाडी राखिदिउँ क्या म चाहिँ। ल त साथी, अब चाहिँ पुरा गरम पनि भयो, केटाहरू पनि सबै हिँड्यो, एक्लै भयो। र गाइस अन्त म चाहिँ आजको भ्लग चाहिँ यहीँ अन्त गर्छु। म नै कस्तो भएर आयो है, अलिक टेन्सन पनि भयो। अब भोलि भेटौँ है। मन पऱ्यो मलाई कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्, केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.